यहाँ अलिकति हो त्यो यो पनि हो, त्यो पनि उसलाई पल्टाउन हो।
ल यसरी अहिले टियुमा हर्क साम्पाङ रेभोल्युसन श्रम संस्कृति पार्टीका काठमाडौँको टिमका साथीहरू यसरी भव्य रूपमा चाहिँ श्रमदान गरिराख्नु भएको छ साथीहरू। यस्ता नाथे झाडी लडङ गुडुङ। ल कडा साथीहरू यसरी भइरहेछ, काम भइरहेछ। ल चुरी झ्याप, चुरी झ्याप पारौँ, चुरी झ्याप।
कमिलाले के हो निकाले
कमिलाले फुर्बा रेभोल्युसन हो।
हजुर।
ल
ल है ल, अब देशभरि व्यापक हुनुपर्छ अनि मात्र देश बन्छ।
दर्शकबिन, यतिखेर मेरो फ्रेममा हुनुहुन्छ फुर्बा रेभोल्युसन। नमस्कार सर।
एकदम नमस्कार हजुर, सन्चै हुनुहुन्छ हजुर?
हजुर, फुर्बा रेभोल्युसन एउटा युवाको नजरमा अहिले यो किर्तिपुरको टियुभित्र चलिरहेको श्रमदानलाई कसरी निहाल्नु भएको छ?
हजुर, यो त एकदम नै राम्रो हो होइन, एउटा गर्वको कुरा पनि हो। हामी नेपालीले चाहिँ देशव्यापी रूपमा चाहिँ यस्तो गर्न पायो भने अझ यति धेरै राम्रो हुन्थ्यो हजुरको होइन। यहाँ चाहिँ एकदम नै आज पनि म चाहिँ यहाँ चाहिँ पहिलो दिन आएको थियो, आज यहाँ चाहिँ एकदम नै रमाइलो भइरहेछ मलाई चाहिँ।
ए यहाँ त्यो महसुस गर्नुभएको छ।
हजुर, अन्त चाहिँ म गइरहेको थियो, म विदेशतिर थियो, अनि अब अस्ति त्यस्तै भयो नेपालको स्थिति, अनि फेरि म अहिले चाहिँ नेपाल आएको छु।
विदेश कुन ठाउँमा हुनुहुन्थ्यो?
म विदेश दुबईतिर थिएँ हजुरको।
विदेशबाट नेपालमा हेर्दा, नेपालमा विशेष गरेर धरानमा हर्क साम्पाङ रेभोल्युसन र यतापट्टि यो चाहिँ श्रमदान यो देशव्यापी रूपमा अहिले फैलिरहेको यो अवस्थालाई हेर्दा तपाईँलाई कस्तो लाग्छ र सर?
एकदम नै खुसी, देशमा चाहिँ हर्क साम्पाङ जस्तो व्यक्ति चाहिँ युगमा चाहिँ एकचोटि जन्मिन्छ होइन। यो चाहिँ हामी नेपाली अनि सारा नेपालीले एउटा हृदयदेखि नै सोच्नुपर्छ कि हामी एकदम नै भाग्यमानी छौँ, किनभने हर्क साम्पाङ भनेको चाहिँ एउटा युगले जन्मिन्छ क्या, त्यत्तिकै जन्मिँदैन क्या हजुरको। यो भनेको चाहिँ अब सबै नेपालीले चाहिँ उहाँको चाहिँ पथमा चाहिँ हामी अगाडि बढ्यो भने पक्कै पनि यो देश चाहिँ विकास चाहिँ हुन्छ होला जस्तो मलाई लाग्छ।
अन्यायको विरुद्ध, भ्रष्टाचारको विरुद्ध, व्यथितिको विरुद्ध फुर्बा रेभोल्युसनले टिकटकमा, फेसबुक पेजहरूमा, विभिन्न सामाजिक सञ्जालमा आवाज उठाइराख्नु भएको छ होइन?
हजुर।
म पनि तपाईँको त्यो प्रति हेर्ने मान्छे हो।
हजुर,
यसरी तपाईँको आवाज कोही जनताले सुनेको छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
लाग्छ नि सर, लाग्छ नि। अब सुने पनि नसुने पनि मेरो कर्तव्य भने चाहिँ के हो भने एउटा नेपाली नागरिक भइसकेपछि, एउटा युवा भइसकेपछि चाहिँ मैले आवाज उठाउनुपर्छ भन्ने चाहिँ मेरो दायित्व पनि हो क्या। मैले देखेको चिजहरूमा चाहिँ आवाज उठाउनै पर्छ भन्ने चाहिँ मलाई लाग्छ, मेरो अन्तर आत्मादेखि नै त्यसो लाग्छ। त्यही भएको कारणले गर्दा अरूले सुने पनि नसुने पनि त्यसको चाहिँ मैले त्यो सोचेर बसेको छैन कि हजुरको। म चाहिँ देशको लागि भ्रष्टाचारहरू भइरहेछ, केही नराम्रो चिजहरू भइरहेछ, त्यसमा चाहिँ आवाज उठाउनै पर्छ भन्ने चाहिँ मलाई लाग्छ क्या हजुरको।
विदेशबाट कहिले आउनुभयो त तपाईँ?
विदेश आएको म ठ्याक्कै लक्ष्मी पूजाको अघिल्लो दिन आइपुगेँ हजुर।
त्यो दिन आइपुग्नु भयो। अहिले आज प्रत्यक्ष रूपमा तपाईँ श्रमदानमा जोडिनु भएको छ होइन? यसरी अब यो जनमानस कतिपय मान्छेले त यो श्रमलाई भ्रम पनि भनेको छ, तपाईँलाई के लाग्यो त यो ठ्याक्कै यो श्रमदान स्थलमा आएर तपाईँ आफै काम गरिराख्नु भएको छ, तपाईँलाई कस्तो लागिरहेको छ?
हजुर, यो एकदम नै राम्रो, एकदम नै खुसी लागिराखेको छ मलाई चाहिँ, एकदम नै गर्व लागिराखेको छ। सबैजना चाहिँ एकदम नै एउटा चाहिँ जोस जागरको साथ चाहिँ सबैजना श्रमदान गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। यत्रो पानी परेको छ, पानी कति धेरै पानी थियो, सबैजना चाहिँ यस्तो मौसमको बावजुद पनि यहाँ आउँदाखेरि चाहिँ एकदम नै खुसी लागेको छ मलाई चाहिँ, एकदम नै खुसी। यो चाहिँ हर कुना कुनामा चाहिँ हुनुपर्ने हो खासमा चाहिँ हजुरको।
अहिले पछिल्लो समयमा हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने, गोपी हमाल युगले मायाको नयाँ युवा नेताहरू भन्छन्, तपाईँलाई के लाग्छ त?
मलाई चाहिँ बालेनको चाहिँ कुरा छोड्नुहोस् होइन, किनभने पहिला चाहिँ मैले समर्थन गरेको थिएँ उहाँलाई, पछिल्लो समयमा चाहिँ अलिकति मैले समर्थन अलिकति छोडेको छु। हर्क साम्पाङलाई चाहिँ मैले उहिलेदेखि नै उहाँलाई समर्थन गरेको हो, अहिले पनि गर्छु होइन। किनभने उहाँ चाहिँ देशको व्यक्ति हुनुहुन्छ क्या, देश र जनताको व्यक्ति हुनुहुन्छ, राष्ट्रको व्यक्ति हुनुहुन्छ क्या। त्यसैले गर्दाखेरि उहाँलाई चाहिँ हामीले चाहिँ साथ सपोर्ट दिएर अगाडि बढाउनुपर्छ होइन, बढ्नुपर्छ। हामी यो देश साँच्ची नै बचाउने हो भने, यो देशको साँच्ची नै मुहार फेर्ने हो भने, साँच्चीकै देशलाई चाहिँ विकासको गतिमा लाने हो भने हर्क साम्पाङलाई समर्थन गर्नै पर्छ।
बालेनलाई किन छोड्नु पर्छ? तपाईँ जस्तो युवाको ढुकढुकी भन्छ नि बालेन।
होइन, बालेनलाई चाहिँ मैले चाहिँ किनभने अब मेरो घरमै मेरो बालेन शाहको चाहिँ मैले फोटो राखेको थियो होइन, मेरै सिरानीमा हर्क साम्पाङज्यूदेखि लिएर कुर्मानजीदेखि लिएर महावीर पुनदेखि लिएर उहाँहरूको चाहिँ मैले राखेको छु। किनभने उहाँ चाहिँ मेरो एउटा आइडल हुनुहुन्थ्यो। बालेन शाहलाई पनि मैले आइडल चाहिँ मानेको थियो। अब पछिल्लो समय चाहिँ देशलाई चाहेको बेलामा चाहिँ अलिकति त्यो बिचमा विभिन्न कुराहरू रहेछ होइन। त्यसले गर्दा जब देशलाई सङ्कट भएको बेलामा चाहिँ उहाँले हर्क साम्पाङलाई पनि सपोर्ट गर्नु सक्नुहुन्थ्यो होइन। अहिले चाहिँ अब 70-75 वर्षको चाहिँ सुशीला कार्कीलाई चाहिँ समर्थन गर्नुभयो उहाँले। त्यसैले गर्दाखेरि चाहिँ मलाई लाग्छ कस्तो भन्दाखेरि उहाँले हर्क साम्पाङलाई समर्थन गर्नु पर्थ्यो, किनभने हर्क साम्पाङ भनेको चाहिँ देशको, यो राष्ट्रको, यो माटोको मान्छे हुनुहुन्थ्यो क्या उहाँ। त्यसैले गर्दा उहाँले समर्थन गर्नु पर्थ्यो उहाँले। त्यही भएर चाहिँ मलाई चित्त दुख्यो हो हजुर।
अनि हर्क साम्पाङलाई समर्थन गरेन भन्दैमा बालेनलाई छोड्नुपर्ने कारण नै त्यही हो त?
होइन, त्योभन्दा पनि कारण अरू पनि धेरै कुराहरू छ होइन। किनभने विदेशीको इसारामा नाचियो होइन। अब किन भन्नुहुन्छ भने अब विदेशीको इसारामा नाचेको व्यक्ति चाहिँ यो देशको लागि चाहिँ अलिकति मलाई चाहिँ यो देशको लागि नभएकै राम्रो भन्ने लाग्छ। कहीँ कतै लाग्छ मलाई चाहिँ बालेनजी चाहिँ विदेशीको चाहिँ खेल खेलेर देशलाई चाहिँ अलिकति चाहिँ अस्थिरता, देशलाई अलिकति चाहिँ अब अर्कै हिसाबमा चाहिँ लान खोजिराख्नु भएको जस्तो चाहिँ मेरो फिल भएको छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ उहाँको समर्थन चाहिँ मैले छोडेको छु अहिले।
अहिले छोड्नुको कारण यो
अहिले चाहिँ छोडेको छु। छोड्नुको कारण त्यो जब देश चाहिँ तपाईँको चाहिँ जलिराखेको थियो। अनि अर्को प्रश्न चाहिँ के भन्दाखेरि मलाई चाहिँ मनभित्र लागेको सिंहदरबार त नजिक छ, उहाँले भनेको कुरा सबैले सुन्छ। उहाँले चाहिँ ल है अब चाहिँ सिंहदरबार हाम्रै सम्पत्ति हो, हामीले चाहिँ रोक्नुपर्छ भनेर चाहिँ उहाँले माइकिङ गरेर अगाडि आएको भए उहाँको कुरा चाहिँ कसैले नसुन्ने भन्ने कुरा नै हुँदैन थियो क्या। सिंहदरबार जल्नै छोड्थ्यो क्या तपाईँको। त्यो कुरा पनि मलाई चित्त दुखेको, किनभने महानगरपालिकादेखि चाहिँ सिंहदरबार त नजिक हो, एकदम नै नजिक छ, त्यहाँदेखि त्यहाँ जानलाई नजिक हो, तर त्यहाँ दमकल जानु पर्थ्यो। उहाँ देशको मान्छे हुनुहुन्थ्यो भने त्यो निभाउन जानुहुन्थ्यो क्या तपाईँको। त्यसले गर्दा पनि चित्त दुखेको तपाईँको। त्यो बिचमा विभिन्न दस्तावेजहरू छ हाम्रो, विभिन्न सम्झौताहरू, विभिन्न देशसँग गरेको सम्झौताहरू छ, त्यहाँ भ्रष्टाचारका फाइलहरू, विभिन्न फाइलहरू छ, त्यहाँ त छानी छानी आगो लागेको छ। त्यो त जोगाउनु पर्ने उहाँको पनि कर्तव्य थियो नि, तर त्यो चाहिँ उहाँले गर्नु भएन। त्यो पनि एउटा पक्ष हो उहाँलाई मैले समर्थन नगर्नुको कारण चाहिँ।
भनेपछि तपाईँले रोजेको मान्छे हर्क साम्पाङ, हर्क साम्पाङले ढुङ्गा बोक्यो, पाइप तान्यो, जङ्गलमा गयो, छैन भिजन। ढुङ्गा बोकेर पाइप तान्नेसँग भिजन छैन, माटो खोर्सिनेसँग भिजन छैन भन्छ त जनताले।
हजुर यस्तो छ, यो समाज मान्छे भनेको तपाईँको घाँटी नै सडक्क काटेर दिनुहोस् र तपाईँले उसकै नजिकै राखिदिनुहोस्। त्यो घाँटी किन काटेन, काट्यो भनेर सोध्दैन क्या तपाईँको, घाँटी चाहिँ किन छड्के काटिस् भन्छ क्या तपाईँको। समाज यस्तो छ, तर उहाँको भिजन, उहाँको चाहिँ पथलाई बुझ्ने मान्छेले सजिलै उहाँको बाटोमा चाहिँ लाग्नुहुन्छ, लाग्छन् क्या, लाग्ने छ पनि तपाईँको।
हर्क साम्पाङले चलाइरहेको श्रम अभियान, यो श्रममा समृद्धि छ।
श्रम बिना त के सम्भव छ र हजुरको? हरेक कुरामा श्रम छ तपाईँको, श्रम बिना सम्भव के पनि छैन हजुरको। श्रम बिना त हामी भोकै हुन्छौँ सर। श्रम त चाहिन्छ, चाहिन्छ, चाहिन्छ। त्यो त श्रम भयो भने तपाईँको हामी के हुन्छौँ भन्दाखेरि हामी स्वस्थ पनि हुन्छौँ, निरोगी पनि हुन्छौँ क्या हामी। यदि श्रम भनेको त यस्तो चिज हो तपाईँको, मानिसले नभई नहुने चिज नै श्रम हो क्या हजुरको।
भनेपछि यो श्रममा समृद्धि छ।
समृद्धि छ नि, श्रम बिना त समृद्धि हुनै सक्दैन सर हजुरको। श्रम चाहिन्छ, चाहिन्छ, चाहिन्छ तपाईँको, हरेक चिजमा श्रम छ, चाहे त्यो विभिन्न टेक्नोलोजीको कुराहरूमा हो, विभिन्न चिजहरूमा, हरेक कुरामा श्रम छ तपाईँको। श्रम गर्नैपर्छ। श्रम भनेको ढुङ्गै बोक्ने पनि श्रम होइन, हरेक कुरा गर्दै गर्दाखेरि त्यो नै श्रम हो। श्रम भनेको चाहिँ किनभने काम गर्नु पर्यो हामीले नेपालीहरूले। उहाँको पथ भनेको यो सिङ्गो नेपालले जब चाहिँ अँगाल्छौँ तब चाहिँ यो देशको समृद्धि हुन्छ भन्ने चाहिँ मलाई लाग्छ तपाईँको।
भनेपछि अहिलेको नेताहरू र हर्क साम्पाङमा मान्छेले धेरै फरक छुट्याउँछन्।
हजुर।
होइन, तपाईँलाई के लाग्छ त हर्क साम्पाङ र अहिले भइरहेको नेताहरू ज्यूहरू देश बनाउने त सबै एउटै हो, नेताज्यूहरू पनि हो, हर्क साम्पाङ पनि हो, तर फरक चाहिँ के पाउनुहुन्छ तपाईँ?
फरक यस्तो हो, हर्क साम्पाङ भनेको देशको लागि हो, देश र जनताको लागि नै आफ्नो ज्यान नै तपाईँको बलिदान दिएर उहाँ लाग्नुभएको हो होइन। मान्छेले के सोच्छन् त्यो छुट्टै पाटा हो, तर चाहिँ हर्क साम्पाङ भनेको यो देशको लागि हो, यो देश परिवर्तनको लागि यो माटोले चाहिँ तपाईँको चाहिँ निकालेको व्यक्ति हुनुहुन्छ क्या उहाँ। अब नेताहरूको कुरा गर्नु भने उहाँहरू भनेको विदेशीको इसारामा नाच्ने हुन्। हेर्नुहोस्, विदेशीको इसारामा विभिन्न एनजिओदेखि लिएर विविध खालका कुराहरू देशको लागि भनेको उहाँहरूको छँदै छैन। कार्यकर्ता पाल्नेदेखि लिएर हरेक ठाउँमा चाहिँ तपाईँको देशप्रति भनेको पुरानो नेताहरूको मायै छैन नि। तपाईँको माया भइदिएको भए 35 वर्ष भन्दा अगाडिदेखिको उहाँले राज गरिराख्नु भएको छ। म जन्मिँदाखेरिदेखि नै मैले आन्दोलनदेखि लिएर विभिन्न कुराहरू चाहिँ मैले देखेको छु। तपाईँको आजसम्म केही परिवर्तन भयो त भन्नुहोस् त? परिवर्तन भएको छैन न, आजसम्म केही परिवर्तन भएको छैन। यो देशको लागि चाहिने भनेको हर्क साम्पाङ नै हुन्, उहाँको पथ हो होइन। उहाँले एउटा पथ दिनुभएको छ। यो चाहिँ हरेक नेपालीले, म त भन्छु विश्वले सबैले नै यो प्रयोग गर्नुपर्छ भन्छु, किनभने मानव जातिकै हितको लागि छ क्या उहाँको सोच चाहिँ तपाईँको।
भनेपछि तपाईँ जस्तो युवाहरूलाई चाहिँ होइन के आह्वान गर्न चाहनुहुन्छ त?
म जस्तो युवाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने देशको लागि काम गर्नुहोस्, चिन्नुहोस् होइन। अहिलेको अवस्था, यो अवस्थामा भनेको देशको लागि तपाईँ हामी एकदम नै युनाइट भएर चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ। अनि हर्क साम्पाङको पथमा तपाईँहरू फुर्सद हुनुहुन्छ, आउनुहोस्, श्रमदान गर्नुहोस्। तपाईँको एरिया, तपाईँ बस्ने नजिक पनि तपाईँले गर्न सक्नुहुन्छ। यो भनेको चाहिँ हाम्रो देश परिवर्तनको लागि हामी युवाहरू एकजुट भएन भने यो देश परिवर्तन हुन सक्दैन, किनभने हामी युनाइट हुनुपर्छ, श्रमदानबाटै हुनुपर्छ, श्रमदान गरेरै हामीले यो देश परिवर्तन गर्न सकिन्छौँ र हामी एकजुट चाहिँ हुनुपर्छ। सबै युवाहरूले चाहिँ म यो भन्न चाहन्छु, देशलाई माया गर्नुहोस्, मुटुदेखि नै माया गर्नुहोस् भन्छु म चाहिँ।
हुन्छ, समयको लागि हजुरलाई धेरै धेरै हस्।
धेरै धेरै धन्यवाद हजुरलाई। जय हर्क साम्पाङ।